गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा विभिन्न पार्टीका समर्थकहरू सामेल हुने क्रममा शनिबार कालेबुङमा पार्टीलाई निकै ठूलो बढत हासिल भएको छ। विशेष गरी यस दिन गोरामोमोबाट कालेबुङ टाउन कमिटी अध्यक्ष प्रवीण शाक्य अनि जापको पक्षबाट उमेश गजमेरको अगुवाईमा बहुसङ्ख्यामा युवाहरू मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूलाई मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाएका छन्। यस दिन दलको जिल्ला कार्यालयमा एउटा सभा अध्यक्ष तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा अध्यक्ष तामाङ लगायत केन्द्रीय उपाध्यक्ष नोर्देन लामा, रुदेन सादा लेप्चा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया तथा जिल्ला समितिका सबै पद अधिकारीहरू, युवा मोर्चा, नारी मोर्चा अनि विद्यार्थी मोर्चाका प्रतिनिधि एवं पद अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। अध्यक्ष तामाङले पार्टीको लोकप्रियता अनि वस्तुस्थितिको राजनीति गरेको कारणले नै अहिले जनताले बिस्तारै कुरा बुझेर पार्टीलाई समर्थन जनाउने कार्य भइरहेको दावी गरे। उनले सांसद राजु विष्टले केवल संसदमा कुरा उठाउने मात्र काम गरिरहेको तर त्यसको कुनै ठोस परिणाम नदिने ठोकुवा गर्दै स्थायी राजनैतिक समाधानमा कि त केन्द्र शासित प्रदेश नत्र भने छुट्टै राज्य गोर्खाल्यान्डको दिशामा पहल गरिनुपर्ने सुझाव दिएका छन्। गोरामोमोले फेरि बौराइरहेको छैटौँ अनुसूचीको मुद्दालाई एक्सपायरी डेट सकिएको ट्याब्लेटको संज्ञा दिँदै उक्त ट्याब्लेटले ओखती काम नगर्ने ठहर पनि मोर्चा अध्यक्ष तामाङले गरेका छन्।
भाइले काम राम्रो गर्छ लाग्छ नि त है, गाउँकोहरू लाग्छ नि त। मेरो पछि गाउँकोहरू लागेको थियो। यो नसम्झिनु आज उमेश भाइ एक्लै आयो भनेर। उमेश भाइ सम्झिनु परिवारै आएको छ, जापको परिवार भन्छ हामीले। तर आज जनमुक्ति मोर्चामा उमेश भाइ एक्लै यहाँ खडा भएको छ। अब मेरो काम हो जनता बटुल्ने काम मेरो हो, सही बाटोमा ल्याउँछु म। अब तपाईँहरूले सही बाटो मेरो देखाउने काम हो, किनभने हामीले अब विकास गरेर लानुपर्छ। मेरो गाउँमा त विकास राम्रो भएको छैन। तपाईँ
र गोर्खा जनमुक्तिको जुन चाहिँ एउटा स्लोगन थियो, नयाँ सोच नयाँ विचार भन्ने, त्यो सोच नयाँ विचारलाई हामीले धेरै अगाडिदेखि याद गर्दै थियौँ, सोच्दै थियौँ र नयाँ सोच नयाँ विचार भन्ने यो कुरा लिएर उहाँहरूले आएको साँच्ची नै यो सोचलाई साँच्ची नै राम्रो गरेर लगेको देख्दाखेरि हामी बसेर कुरा गरेर हामी साँच्ची नै गोर्खा जनमुक्ति मोर्चामै जानुपर्ने रहेछ। किनभने आज हामी यतिका दिनसम्म जीएनएलएफ पार्टी गरेर आयौँ र जीएनएलएफ पार्टीमा माथि माथि खेल्ने मात्रै भयो। ल यो गर्नु हुँदैन, यो गर्नुपर्छ, पहाडको लागि यो राम्रो हो, यो कुरा राम्रो हो भन्दा पनि सुनिदिने कोही पनि भएन र माथिसँग माथि माथि मात्रै खेल्ने भयो।
र बेशक हामीले गत लोकसभा चुनाव अनि विधानसभाको उपचुनाव दार्जिलिङको पराजित भए तापनि अहिले पहाडमा या पहाडको जाति अन्य सम्प्रदाय, गोर्खा जाति लगायत अन्य सम्प्रदाय या पहाडको लागि या गोर्खा जातिको लागि कुनै अन्य विकल्प नरहेकोले गर्दाखेरि सायद जनताहरूलाई कोमा सोचमा परिवर्तन आएको हुनसक्छ। र आज विभिन्न दलहरूबाट हाम्रो पार्टीमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनु भइरहेको छ र दिनहुँ यो कार्यक्रमहरू चलिरहेको छ। कोही तृणमूल स्तरमा हुन्छ भने कोही उच्च स्तरमा पनि भइरहेको छ। र अहिले घडी सायद जनता जनार्दनले सही कुरोको विचार लिएकोले गर्दाखेरि र हामीले गरेको काममा सही कुरो देखिएकोले गर्दा र आउँदो दिनहरूमा जुन सङ्कट आइपर्दैछ त्यो सङ्कट मोचन एउटा जस्तो भएर उभिने चाहिँ गोर्खा जनमुक्ति मोर्चा मात्रै भएकोले गर्दाखेरि उहाँहरू आस्था र विश्वास भएकोले गर्दा आज यो पार्टीमा आउने क्रम दिनहुँ भइ चलिरहेको छ। उहाँहरूले भन्नुहुँदैछ। अनि हामीले देखेको पर्मानेन्ट सोल्युसन चाहिँ केन्द्रशासित प्रदेश र अलग राज्य गोर्खाल्यान्ड हो। छैटौँ अनुसूचीले हाम्रो समस्याको समाधान गर्दैन, यो चाहिँ हामीले देखिसकेका छौँ। अनि छैटौँ अनुसूचीको जुन मुद्दा जसले पार्टीले बोकेर आउँदैन उहाँहरूको आफ्नो मुद्दा हो। तर आज छैटौँ अनुसूची तपाईँहरूले पनि पढ्नुहोस्, किनभने तपाईँ शिक्षित समुदायहरू पनि छ। यो चाहिँ एक्सपायर्ड भएको ट्याब्लेट जस्तो हो। त्यसले गर्दाखेरि यसले त्यति ओखतीको काम चाहिँ गर्दैन जस्तो लाग्छ। हामीलाई ओखतीको काम गर्छ पीडित गोर्खा जातिलाई हो भने चाहिँ केन्द्रशासित प्रदेश र अलग राज्य गठन मात्रै गर्न सक्छ। राजु विष्ट भाइले एउटा जनताको प्रतिनिधि भएकोले गर्दाखेरि उहाँको दायित्व पनि बन्छ अनि एउटा धर्म पनि बन्दछ कि उहाँ जुन जग्गामा जानुहुँदैछ, जुन जग्गामा बस्नु पाउनु हुँदैछ त्यहाँनिर उहाँले आवाज उठाउनुपर्छ। र अस्ति पनि उहाँले आवाज उठाउनुभयो, 4 मिनट उहाँ बोल्नुभयो र यो सायद उहाँको अहिलेसम्मको जितेर गएकोमा 5 पल्ट उठाइसक्नुभयो यो समय। तर मेरो भनाइ र जनताको भनाइ र पहाडको गोर्खा जनमुक्ति मोर्चाको भनाइ चाहिँ के छ भन्दाखेरि यसरी बात यसरी संसदमा चाहे लोकसभा होस् चाहे राज्यसभामा चाहिँ सुषमा स्वराज, स्वर्गीय सुषमा स्वराजदेखि लिएर उहाँ यहाँको प्रतिनिधि पनि थिएन, साथसाथै राजीव प्रताप रूडीजी यहाँको प्रतिनिधि पनि थिएन राज्यसभामा, त्यति बेला पनि उठाएकै हो। अनि जसवन्त सिंहज्यू यहाँको प्रतिनिधि भएर जाँदाखेरि उठायो, एसएस आललज्यूले पनि उठायो। तर कुरा उठाउँदैमा, संसदमा कुरा उठाउँदैमा हाम्रो समस्याको समाधान हुँदैन। म राजु विष्टज्यूलाई के भन्न चाहन्छु भने तपाईँले कुरा नउठाइदिनुहोस्। तपाईँले जुन दिन स्थायी राजनैतिक समाधानको निम्ति गोर्खा जातिले सोचेको, गोर्खा जातिको लक्ष्यको विषयलाई लिएर पार्लियामेन्टमा बिल प्लेस गर्नुहुन्छ, त्यो दिन तपाईँलाई म सलाम गर्छु। तर कुरा मात्रै उठाउँदाखेरि चाहिँ हुँदैन। कुरा उठाउँदा त जसले पनि उठाइन्छ, त्यो जसले पनि पाउँछ टाइम। त्यसले गर्दाखेरि कुरा उठाउँदाखेरि नै समस्याको समाधान हुँदैन। पार्लियामेन्टमा भने होस् या एसेम्ब्लीमा हो भने चाहिँ बिल ल्याउनु जरुरी छ, सरकारी बिल ल्याउनु सक्छ। तपाईँले 5000 जो जो 2017देखि खेदिएको छ 5000 दार्जिलिङ पहाडको, उनीहरूको नाम चाहिँ तपाईँले काइन्डली हामीलाई 48 घन्टाभित्रमा दिनुहोस्। 5000 चाहिँ कुन कुन गाउँको को कसको गएको रहेछ त्यो हामीलाई दियो भने हामी उहाँलाई अवश्य घर फर्काइ ल्याउँछौँ। तर 5000 भनेर त्यसरी भन्नु हुँदैन। उहाँको मुखमा अस्ति दिन 5पल्ट, यो 5पल्ट उठाएको भयो, पाँचैपल्ट फेरि 5000 मान्छे चाहिँ यहाँ छैन, यहाँको कानुन व्यवस्था राम्रो छैन भन्नुभयो। त्यसले गर्दा 5000 चाहिँ खै हाम्रोमा छैन। जेलमै मात्रै हो भने 217जना गएको त्यो जुन 2017मा, त्यो पछाडि अलिअलि भयो, तर अहिले त्यत्रो छैन। त्यो चाहिँ उहाँले 2 घन्टा। अर्को कुरो, जहिले तहिले उहाँ यहाँको प्रतिनिधि हो अनि टुरिज्म एउटा इन्डस्ट्री हो यहाँको पहाडको, तर यस्तो खालके वक्तव्य उहाँले दिनुहुँदैछ जुन कारणले गर्दाखेरि टुरिस्टको इन्फ्लोमा असर पर्दैछ। जुन टुरिस्टको आगमन छ, पोहोर साल उहाँको यस्तै खालको दुई शब्दहरूले गर्दाखेरि गत वर्ष दार्जिलिङको 2019मा टुरिस्ट इन्फ्लो कम्ती भएको थियो 2018 भन्दा चाहिँ। लास्ट अक्टोबर महिनामा चाहिँ, मार्चमा राम्रो थियो, अक्टोबरमा। र अहिले पनि टुरिस्ट फ्लो कम्ती भएको छ, किनभने एउटा सांसदले बोलिसकेपछि, त्यहाँको जिम्मेवारी व्यक्तिले बोलिसकेपछि, त्यो कुरो मिडियामा गइसकेपछि आउने आगन्तुक जो टुरिस्टहरू छ, उहाँहरू छ, पर्यटकहरू छ, उहाँहरू आउनु डराउँछ।
पश्चिम बङ्गाल भुटिया विकास बोर्डद्वारा भारतीय राष्ट्रिय फुटबलका गोर्खा लेजेन्ड श्याम थापालाई शनिबार एउटा विशेष कार्यक्रम आयोजित गरी सम्वर्धना जनायो। कालेबुङको एउटा निजी रेसिडेन्सीमा आयोजित एक सम्वर्धना कार्यक्रममा पूर्व राष्ट्रिय फुटबलर श्याम थापालाई बोर्डका चेयरम्यान पाल्देन थेन्डुप भुटिया लगायत अन्य अतिथिहरूको बाहुलीबाट स्मृति चिन्ह आदि प्रदान गरी सम्वर्धना जनाइएको थियो। बोर्डका सल्लाहकार पीटी भुटियाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा अतिथिको रूपमा चिकित्सक डाक्टर लोप्साङ लामा, पूर्व राष्ट्रिय फुटबलर श्याम लामा लगायत भुटिया बोर्डका अन्य कार्यकारी सदस्यहरू, भुटिया युवा सङ्गठनका पद अधिकारीहरू लगायत अन्यान्यको उपस्थिति रहेको थियो। कार्यक्रमबारे बोर्डका चेयरम्यान पाल्देन थेन्डुप भुटियाले विस्तारित जानकारी दिएका छन्।
हाम्रो उद्घाटन भइरहेको छ, विमोचन भइरहेको छ। So we take this
.
श्याम थापाज्यूलाई, ए लिजेन्ड इन फुटबल। त्यस्तो फुटबल लिजेन्ड हाम्रो हिल्सबाट पनि छ थुप्रो। र श्याम थापाज्यूलाई चाहिँ हामीले किन गरेको भन्दाखेरि he was the main motivation हाम्रो हिल्समा पहिला। ऊभन्दा पहिला हाम्रो हिस्से थियो, अरू पनि थियो, तर उहाँले जुन चाहिँ अब एउटा नाम गरेर आयो जुन चाहिँ, त्यहाँदेखि चाहिँ हाम्रो फुटबल क्रेज भएको थियो हिल्समा। र उहाँलाई चाहिँ आज चाहिँ किन गरेको भन्दाखेरि उहाँको मिसेस बिमार हुनुहुन्थ्यो र उहाँको मिसेस बिमार भएकोले गर्दाखेरि चाहिँ उहाँको मिसेसको कुनै पनि मेडिकल साइन्सले गर्नु सकेन जाति। र हाम्रो डक्टर लोप्साङ जुन चाहिँ हुनुहुन्छ हाम्रो आम्चीको, उहाँले जुन चाहिँ दबाई दिएर जाति भयो, त्यो एउटा उहाँले डक्टरलाई भेटेको पनि थिएन रहेछ। त्यो दुईजनालाई उहाँलाई भेटाउनु पनि हो, प्लस हामीले त्यही उसमा ओकेजनमा हामीले चाहिँ श्याम थापाज्यूलाई पनि फेलिसिटेसन गरेको, being a legend for football। अन्त दार्जिलिङमा नचिनेको होइन, कालिम्पोङमा नचिनेको होइन, त्यसले गर्दा भुटिया बोर्डले पनि र हाम्रो कालिम्पोङका भुटिया समुदाय मिलेर हामीले चाहिँ उहाँलाई फेलिसिटेसन गरेको। र यसरी नै हामी अरू फुटबलर, अरू गेम्सकाहरूलाई पनि हामी गर्छौँ बिस्तारै। र उहाँले अहिले आज जुन चाहिँ बोल्नुभयो एउटा सानो एकाडेमी what ever, मतलब उनीहरूको ट्रेनिङको लागि यङ्गर युथहरूलाई, त्यसको लागि जुन चाहिँ गर्नुभयो, यसको उहाँले एउटा रिक्वेस्ट गर्नुभयो। र साथमा हाम्रो पिटी भुटिया जुन चाहिँ एडभाइजर हुनुहुन्छ भुटिया डेभलपमेन्ट बोर्डका, उहाँले पनि रिक्वेस्ट गर्नुभयो। त्यसको एउटा वर्ड दिनु सक्छु म कि यो कुरा म कलकत्तामा हाम्रा सिएमको उहाँसित मिटिङ हुँदाखेरि म यो वर्ड राख्छु र हाम्रो बोर्डको चेयरम्यानहरूसित मिलेर सल्लाह गरेर हामी यो कुरा चाहिँ सिएमको अगाडि राख्नेछौँ। र साथमा मिनिस्टर हाम्रो अरूप विश्वास जो स्पोर्ट्सको मिनिस्टर हुनुहुन्छ, उहाँलाई पनि हामीले यो कुरा राख्नेछौँ।